कति भक्ति गर्छौँ, कति पाठ गर्छौँ, अनेक किसिम गर्छौँ, बुझेको छैन। कहाँ हो कहाँ भगवान छन् भन्छन्, कता छन् कता छन्, कहाँ खोज्नु भगवान? भगवान खोज्ने ठाउँ चाहिँ कहाँ छ अरे भन्दा यही संसार। रामचन्द्रको बाणी है, हामीले बनाएको कुरा होइन। प्रथम भक्ति सन्तन करो सङ्गा, दूसरे भक्ति ममा कथा प्रसङ्ग। पहिला साधु सन्तको सङ्गत गर, अनि त्यहाँ मेरो कथा आउँछ, म कहाँनिर हुन्छु भन्ने प्रशंसा हुन्छ मेरो। तिमीहरूले ती पत्ता लगाएर त्यो ब्रह्मज्योतिलाई हेर्ने मौका हो त भनेर भनिदिनु। खोइ कता खोज्यौँ त हामीले, कहिल्यै खोज्न सकेनौँ। भगवान् त यहाँ आउँछौँ नि मन्दिरमा, अब हामीले बनाएर आफै मूर्ति परेर राखेको दिने के दिन्छ हामीलाई? भगवान्ले बनायो, नदिने होइन, उहाँ हाम्रो प्रति हाम्रो पुर्खाहरू हुनुहुन्छ, उहाँहरूलाई मान्नुपर्छ। पूजा आजा छोड्नु भनेको छैन, पूजा किन छोड्नु? त्यो त एकछिन मनलाई डुल्याउने पनि त हो, र देवी देवताहरू भूत प्रेतहरूलाई हुने हो। त आफ्नै लागि चाहिँ के गर्नु त? त्यो त भएन, अर्काको लागि मात्रै भयो। अब के भन्नुभयो भगवान्ले भने, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशी ज्ञानी ज्ञानी तत्त्वदर्शिने। तिमीले सिक त्यो ज्ञान सेवा प्रसन्न प्रणामले ज्ञान उपदेश गराउनेछन् ज्ञानी तत्त्वदर्शीले। हे अर्जुन, अर्जुन हामीले त सुन्न खोज्दैनौँ, हामी साधारण जीव हौँ। अर्जुन त ऊ त ठुलै थियो, उसले नमान्दाखेरि तिमीले सिक त्यो ज्ञान सेवा प्रसन्न प्रणाम ज्ञान उपदेश गराउनेछन् ज्ञानी तत्त्वदर्शी, तत्त्वदर्शीका पासमा जा, त्यसको त्यो बोध तिमीलाई गराएर ब्रह्मज्योतिको दर्शन गराउनेछ। त्यो नहेरेसम्म तिम्रो नाना शास्त्र पठे लोकम नाना देवता पूजनम आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। तिमीले जति नै देवी देवता गर, जति नै पाठ पूजा गर, जति नै ठुल्ठुला भण्डारा लगाऊ, त्यो तिमीले देखास हो, त्यो कर्म हो तिम्रो, त्यो धर्म होइन। तिम्रो आफ्नै लागि धारण गर्ने वस्तुलाई नजानेसम्म तिम्रो कुनै पनि काल रहन सक्दैन भनेर यसरी सम्झाउनु भयो भने अहिले पनि ती पुरुषको खाँचो छैन, आइसक्नु भएको छ, सबैले शङ्का नमानी हेर्नुपर्छ। हामी पनि बौलाका होइनौँ, यही गाउँका हौँ, यही हिसीको जन्म हो। अब कसरी हो भने त भन्ने कुनै कुनै ठुल्ठुला प्रोग्राम हुन्छन्, तपाईँहरूलाई देखाउन लैजाउँ। कृष्ण आउँदा के के भयो थियो त्यस्तै हुन्छ। अब भित्र शास्त्रले भनेअनुसार हामीले ज्ञान पायौँ, त्यो ज्ञान ब्रह्मज्योतिको दर्शन गर्ने हाम्रो अधिकारी अघि जान्नु बुझ्नु, बुझ्नु नै पुज्नु हो। नबुझीसम्म पुज्न पुजेको पूजा कता जाँदै जाँदैन। पूजा त हामी कहिले गरेका छैनौँ। ऊ यहाँ पनि मठ तुलसीको मठ छ, घरमा पनि घर घरमा मठ छन्, झिल्ली झिल्ली पार्छौँ, दुवा दियो वरिपरि बाल्छौँ, गर्छौँ नि। र गाईलाई पाले पूजा गर्छौँ, सिङ पुच्छर सबै पहेँलो रातै बनाउँछौँ। तर राम्ररी दुध दिउँ गाई माताले भनेदेखि हामी धुन्छौँ। ज्ञानीले के भन्यो भने तुलसीको पूजा, गौमाताको पूजा, पूजा फेरि पिपल, आत्मा ज्ञान जानेका छैनौँ भने सबै कर्म। आत्मज्ञान सबैले जानु बेलैमा, आत्मज्ञान सबैले जान बेलैमा। रुनु पर्ला धर, नत्र त रुनु पर्ला धर। आत्मज्ञान सबैले जान बेलैमा, आत्मज्ञान सबैले जान बेलैमा, नत्र त रुनु पर्ला धर, नत्र त रुनु पर्ला धर। जीवन बित्यो हर, जीवन बित्यो हर, नत्र त रुनु पर्ला धर, नत्र त रुनु पर्ला धर। घोरकली आयो डर मलाई लाग्यो भन्छन् है ज्योतिष शास्त्रले। घोरकली आयो
साधु भइसकेपछि जगदम्बा बाइजी भनेर भन्छन् हामीलाई, गुरुले नाम राखिदिनुहुन्छ। र अब यो ज्ञान सम्बन्धी चाहिँ के छ भने हामी सबैले नै भन्न चाहिँ खोज्छौँ भगवान् आत्मामा छ भनेर, छ कस्तो त देख्नु त भएको छैन, तर देखाउने ठाउँ चाहिँ हाम्रो ठाउँ हो, त्यो कोही पनि छैन। बडा बडा विद्वानहरू यहाँ आएर राष्ट्रपतिहरू मन्त्रीहरू सबैले ज्ञान लिइसकेको छ।
र ज्ञान नजान्नुको कारण हामी बाहिर त हिँड्छौँ, पूजा त गर्छौँ, देवी थानमा टाउको निउत्याउँछौँ, तर कहाँ हो त भन्दा आफ्नै घटाका वर्तमानमा दिएको ज्ञानको यहाँ प्र्याक्टिकल हिसाबमा यहाँ पाइन्छ। ओम भू भूर्भुवस्य तस्य वितुवरेण्ये भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। तँ धियो होस् म ध्याता हुँ तेरो ध्यान गरेँ, हे ज्योतिषु परमात्मा भन्यौँ मुखले। मुखले भनेर सबै काम हुँदैन नि त, हुन्छ त?
हजुरको परिचय दिनु न।
मेरो नाम जगदम्बा बाइजी हो, महात्मा जगदम्बा बाइजी हो।
हजुरको सबभन्दा लामो बसाइ कुन ठाउँमा रहने?
लामो वर्ष म इन्डियातिर बसेर आएँ। यो मार्गबाट चाहिँ बसाइ त मेरो इटरी हो, इटरी हो मेरो घर।
इन्डिया बसाइ कति वर्ष जति भयो?
इन्डिया वर्ष 10 वर्ष जति कति बसेँ।
कुन ठाउँ रहनुभयो?
पहिला गएँ सिलगढी गएँ, त्यहाँबाट गएर कालेबुङ, गान्तोक, खरसाङ, अनि गएर जयगाउँ, त्यहाँबाट सिधै आसाम, आसामबाट पन्जाब, हरियाणा, दिल्ली, त्यता त्यता बसेर आएँ।
गृहत्याग गरेरै हिँड्नुभएको हो?
गृह त्याग गरेर।
ल, खुसी लाग्यो।
अब संसारमा यो ज्ञान जानियो, भगवान् त हामीले धेरै खोज्यौँ।
नेपालको कुन कुन ठाउँ रहनुभयो?
नेपालमा म थोरै बसेको छु। पहिला यता काँकरभित्ताबाट गएकी मान्छे म उता महाकालीबाट निस्केको हो।
हजुर।
महेन्द्रनगर 4 वर्ष बसेँ, त्यहाँबाट रुकुममा गएर 1.5 वर्ष बसेँ, रुकुमबाट सिधै म उहाँ वीरगन्ज बसेँ, ठोरी बसेँ, हेटौँडा, हेटौँडाबाट काठमाडौँ आइरहेँ।
संस्कृत शिक्षा कसरी लिनुभयो आमा?
अब हामीलाई अब साधारण सिकाइन्थ्यो, अब त्यहाँ चाहिँ टिका भाषा राखिदिएको छ नि त, सँगसँगै नेपाली तिन भाषाले भने हुन्छ नि भित्तामा, हेर्नुहोस् न।
तपाईँ हिन्दीमा नि प्रवचन दिनुहुन्छ?
हिन्दीमा दिन्थेँ भाइ, अहिले बिर्सेँ। हिन्दीमै दिएर आएको 10 वर्ष।
ए
अब बुढो भएपछि दिमागले काम पनि होइन, अलिअलि काम चलाउ त हुन्छ।
हस् हस्, धन्यवाद।
प्रेम से बोलो श्री सद्गुरुदेव भगवान को, आदि शक्ति जगत जननी श्री माताजी को। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुको सुमिरण मात्र से नाशते विघ्न ताते मुक्ति न हो। दुर्गा दुर्मति दूर करो मंगल करो सबका, मन मंदिर उज्जवल करो कृपा करके। दुर्गा दुर्मति दूर करो मंगल करो सबका, मन मंदिर उज्जवल कृपा करके। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबिके गौरी नारायणी नमस्तुते। नारायण निज रूप का करे निरंतर ध्यान, करे प्रणाम परब्रह्म का अनादि आत्मज्ञान। निज नाम के सुमिरण करो सतगुरु का करो ध्यान, श्री कृष्ण के चरणों में दास करे प्रणाम। अकाल मृत्यु वरण गरेका यो ठाउँमा जो जति छन् मरेका, पाउन उनीहरूले वैकुण्ठ धाम, भन्दै श्री हरिमा सुनाऊ प्रणाम। प्रेम से श्री सद्गुरुदेव महाराज की जय। आदिशक्ति जगत जननी श्री माता जी की जय। श्री सिद्ध देवी माता जी की जय। श्री मनकामना देवी माता जी की, श्री मंगला माता जी की, श्री जालपा देवी माता जी की, संपूर्ण 33 कोटि देवी देवताहरू की, श्री कृष्ण कन्हैया लाल की जय। श्री सियावर रामचंद्र भगवान को, आदि शक्ति जगत जननी श्री सीता माता जी को, संपूर्ण 33 कोटि देवी देवताहरूको, उमापति महादेवको, श्री पशुपतिनाथ भगवानको, यसै स्थानका सीमे भूमि नाग नमिनी सबै जीवात्माहरूको, शुद्ध सनातन धर्मको।
भक्तहरू भगवानको परम पूज्य श्री सद्गुरुदेव महाराज र मञ्चासीन पूजनीय भाइजी, आज सिद्ध देवी माताजीको चरण कमलमा उहाँको छत्र छायामा सत्सङ्ग रूपी गङ्गामा गोता लाग्नका लागि आउनुभएका मेरा आदरणीय माता पिता, दाजुभाइ, दिदीबहिनी, सर्वधर्म प्रेमी प्रेमी सज्जनगण, हजुर हामी कति भाग्यशाली छौँ। देख्नुहोस्, यस्तो घोर कलियुगको चपेटामा पनि हामीलाई के मिलिरहेको छ भन्दा सत्सङ्ग रूपी गङ्गामा स्नान गर्न मिलिरहेको छ। कहाँ त भन्दा साक्षात देवीका थानमा। देवी माताहरूलाई सत्सङ्ग नपाएर कस्तो विरक्त भइरहेको हुन्छ र उहाँहरूको पनि आशीर्वाद हामीलाई पुग्यो। हजुर हाम्रो पनि तपस्या छ। सबैभन्दा ठुलो के हुन्छ अरे भन्दा मानिसको चोला भगवानको कृपा नभई पाइँदैन, हाम्रा धर्मशास्त्रले भन्दछ। र मानिसको चोला पाएर पनि ब्रह्मज्ञानको बोध नगरी यो संसारबाट गयौँ भने आएको गएको कोही महिमा छैन अरे, पशु बराबरी भने। र सद्गुरुको कृपाबाट के हुन्छ त भन्दा ब्रह्मज्ञानको बोध हुन्छ। यहाँ कुनै धर्म समाउने पनि छैन, धर्मलाई छोड्ने पनि होइन। धर्म भनेको धारण गर्ने वस्तु हो, त्यसलाई जान्नु हो। अघि हाम्रा पूज्य भाइले कति राम्ररी सम्झाउनु भयो, देख्नुहोस्। र यहाँ अहिले के हुँदैछ भन्दा त हरिको चर्चा, आत्माको ज्ञान, आत्मा सबैसँग छ, छ कि छैन लु भन्नुहोस् त। सङ्घ अनेक किसिमका हुन्छन्, विभिन्न सङ्घ छन्। अहिले त सङ्घ सङ्गठनको कुरा गर्न साध्य छैन। पहिला अब युवा सङ्गठन भने युवाहरूले के के गर्नुपर्छ त उमेरमा भने, र अब गाडीहरू दुर्घटना भयो भने त्यो एउटा सङ्घ छ, त्यहाँ कसरी हामीले परिपूर्ति गर्ने भने। र अहिले नजिकैको नातो हामी वरिपरि धेरै को छन् भन्दा महिलै हुन्छन्। जहाँ पनि हामी जान्छौँ महिला नै धेरै हुन्छन्, नारी त थुप्रो, पुरुषहरू त कमै हुन्छन् गएको, किन उहाँहरू कमाउन जाने फुर्सद हुँदैन। र महिला सङ्गठन भनेर अहिले आएको छ, किन हामी महिलाहरू दाबिएर बसेका। अब अहिले प्रभुको कृपा कहिले हुँदो रहेछ अरे भन्दा यो धरतीमा महापुरुषको अवतार हुन्छ, त्यति बेला कसले पाएका थिए त अहिल्या, तारा, कुन्ती, मन्दोदरी, सीता, सावित्री, सुशीला, दमयन्ती, उहाँहरूले यस्तो उत्थान भएर हिँड्ने जो नामी हुने जो मौका मिलेको थियो उहाँहरूलाई। यस्तो सत्सङ्गमा हामीले गोता लाउन पायौँ। हाम्रो पनि किन यो सत्सङ्गमा आउनुको लागि त पुण्यको एक एक थोपा गरेर एउटा घडा भरिन्छ, त्यो दिन मात्रै पाइन्छ, त्यो दिन मात्रै पाइन्छ अरे। त्यो पाएर आएर पनि त्यो थोरै छ भने निस्केर जान्छ, अचानक केही त्यस्तो आइहाल्छ। र यस्तो महान सत्सङ्ग रूपी गङ्गा नैमिषारण्यको उसमा वनमा ऋषिमुनिहरूले गरेको यो थितिमिति होइन यो सत्सङ्ग भन्नु। पुराण त भन्नु भयो कति दिन 7 दिनमा सकिजान्छ, सत्सङ्ग त सधैँभरि भनेको भयो, कहिले त सिद्धिँदैन। र यी सत्सङ्ग रूपी गङ्गा चाहिँ कहाँ कहाँ हुन्छन् अरे, डाँडा पाखा सबैतिर जुन हाम्रो गङ्गा जमुनाहरू हुन्छ तल तल हिँड्नुहुन्छ। यी यिनमा स्नान गरिसकेपछि चाहिँ के गर्न पाइँदो रहेछ भन्दा भगवानको दर्शन गर्ने मौका मिल्छ। आज त यहाँ त कति गङ्गा बगेर आएकी छिन् भन्ने साथी छैन। ती गङ्गामा स्नान गरेपछि कान रूपी जिब्राले स्वाद लिएर कानका प्वालबाट पसेर त्यो भित्रको मैला फ्याँक्छन् ती गङ्गा। तत्रैव गङ्गा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितो द्वार कथा प्रसङ्ग। भनेको के रहेछ भन्नुहुन्छ भने तत्रैव गङ्गा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती नर्मदा जमुना गरी ती नदी यहाँ छिन्। अब यी नदीमा स्नान गरेपछि हाम्रो भित्रको मैला जाने। अहिले त बाहिर गङ्गा नुहाउन जाँदाखेरि पनि हामीलाई लुतो चिलाउने हुन्छ, किन? पापीको पाप धोते धोते गङ्गा मैली हो गई। त एक समय एउटा विद्यार्थी बनारस पढेर आए अरे, उसको घर धेरै टाढा थियो अरे, खोलादेखि माथि खोला पारेर माथि गए, 5-6 घन्टा नपुगी उसको घरमा पुग्दैन थियो अरे। बिचमा 2 घन्टा हिँडेर जाँदै काम छुटेर बस्न आँटे एउटा घर रहेछ सानो, त्यहाँ एकजना आमा बस्नु हुँदो रहेछ अरे। अनि तिनलाई ज्वरो आएर अन्न धन्न भएपछि के गरेछन् अरे भन्दा, माताजी मलाई बास बस्न दिनुहोस् न अरे, म साह्रै बिरामी भएँ, ज्वरो आयो, काम ज्वरो आउँछ, हिँड्न सकिनँ, म विद्यार्थी हुँ, पढेर आएको भनेर भन्दाखेरि हुँदैन हुँदैन हुँदैन, कहाँ हुन्छ तँलाई बास दिँदैन। कति दिन प्रार्थना गरे अरे, कति प्रार्थना, कहीँ नभने यो बुढी बाक्लो रहेछ अरे एउटा, त्यो बुढी बाख्राको छेउमा मलाई बस्न दिनुहोस् न, त्यहाँ म आज अनि उज्यालो भएपछि जसरी पनि जान्छु, आँखा देख्दिनँ, बाघ के अरे जङ्गलमा जनावरहरूको डर लाग्छ भन्दा पनि दिएन अरे, बासै दिएन। तपाईँ नदिने पक्का हो भनेर भन्दाखेरि पक्का दिन्न म, तिमीहरूलाई के को बास दिन्छु हौ आमाले। तपाईँको छोराछोरी छैनन्, आमै आमा हो त, तपाईँको आमा त दयालु हुन्छन् भन्छन्। तँ जस्तो छोरा त 12 भाइ छन् मेरो, तँ के को खाँदो छ मलाई भन्छ, 12 भाइ छन् भयो। अनि कोही पनि छैन भन्दा कमाउन गएका विदेश। अब एउटा बाख्रो लिएर बसेकी आमै तपाईँ मलाई बास बस्न दिनु यदि हुन्न भने म हजुरलाई एउटा आशीर्वाद दिएर जान्छु भनेछ। हुन्छ आमा भनेर सोध्यो अरे, हुन्छ बा हुन्छ, देऊ आशीर्वाद। आशीर्वादको कत्रो आशा देख्नुहोस् त। र उसले आशीर्वाद के दिएछ अरे भने, तिम्रा गोठमा दुहुन नटुटुन्, गाई भैँसी थारै रहुन्, तिम्रा कहाँ वरिपरि परेवा घुरु घुरु घुरुन्, बच्चा फुलै मातुन्। ल आशीर्वाद खुसी भएर सुनिरहेछ। र तिम्रा छोरा सधैँ नै चिरञ्जीवी रहुन्, बुहारी विधुवा हुन्, तिम्रा घरमा महिना महिना पछि गरुड पुराण लागिरहन्, यति हो मेरो आशीर्वाद आमा, म जाउँ भने जा बाबु जा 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 भने। देख्नुहोस् है, नबुझ्नुको कारण। त्यस्तै अब हामीले यहाँ कति भक्ति गर्छौँ, कति पाठ गर्छौँ, अनेक किसिम गर्छौँ, बुझेको छैन। कहाँ हो कहाँ भगवान् छन् भन्छन्, कता छन् कता छन्, कहाँ खोज्नु भगवान्? भगवान् खोज्ने ठाउँ चाहिँ कहाँ छ अरे भन्दा यही छ। रामचन्द्रको बाणी है, हामीले बनाएको कुरा होइन। प्रथम भक्ति सन्तन करो सङ्गा, दूसरे भक्ति ममा कथा प्रसङ्ग। पहिला साधु सन्तको सङ्गत गर, अनि त्यहाँ मेरो कथा आउँछ, म कहाँनिर हुन्छु भन्ने प्रशंसा हुन्छ मेरो, तिमीहरूले ती पत्ता लगाएर त्यो ब्रह्मज्योतिलाई हेर्ने मौका खोज भनेर भनिदिनु। खोइ कता खोज्यौँ त हामीले, कहिल्यै खोज्न सकेनौँ। भगवान् त यहाँ आउँछौँ नि मन्दिरमा, अब हामीले बनाएर आफै मूर्ति बनाएर राखेको तिमीले के दिन्छ? हामीले भगवान्ले बनायो, नदिने होइन, उहाँ हाम्रो प्रति हाम्रो पुर्खाहरू हुनुहुन्छ, उहाँहरूलाई मान्नुपर्छ। पूजा आजा छोड्नु भनेको छैन, पूजा किन छोड्नु? त्यो त एकछिन मनलाई डुल्याउने पनि त हो, र देवी देवताहरू भूत प्रेतहरूलाई हुने हो। त आफ्नै लागि चाहिँ के गर्नु त? त्यो त भएन, अर्काको लागि मात्रै भयो। अब के भन्नुभयो भगवान्ले भने, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशी ज्ञानी ज्ञानी तत्त्वदर्शिने, तिमीले सिक त्यो ज्ञान सेवा प्रसन्न प्रणामले ज्ञान उपदेश गराउनेछन् ज्ञानी तत्त्वदर्शीले। हे अर्जुन, अर्जुन हामीले त सुन्न खोज्दैनौँ, हामी साधारण जीव हौँ। अर्जुन त ऊ त ठुलै थियो, उसले नमान्दाखेरि तिमीले सिक त्यो ज्ञान सेवा प्रसन्न प्रणाम ज्ञान उपदेश गराउनेछन् ज्ञानी तत्त्वदर्शी, तत्त्वदर्शीका पासमा जा, त्यसको त्यो बोध तिमीलाई गराएर ब्रह्मज्योतिको दर्शन गराउने त्यो नहेरेसम्म तिम्रो नाना शास्त्र पठे लोकम नाना देवता पूजनम आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। तिमीले जति नै देवी देवता गर, जति नै पाठ पूजा गर, जति नै ठुल्ठुला भण्डारा लगाऊ, त्यो तिमीले देखाएको हो, त्यो कर्म हो तिम्रो, त्यो धर्म होइन। तिम्रो आफ्नै लागि धारण गर्ने वस्तुलाई नजानेसम्म तिम्रो कुनै पनि काल रहन सक्दैन भनेर यसरी सम्झाउनु भयो भने अहिले पनि ती पुलिसको खाँचो छैन, आइसक्नु भएको छ, सबैले शङ्का नमानी हेर्नुपर्छ। हामी पनि बौलाका होइनौँ, यही गाउँका हौँ, यही हिसीको जन्म हो। अब कसरी हो भने त भन्ने कुनै कुनै ठुल्ठुला प्रोग्राम हुन्छन्, तपाईँहरूलाई देखाउन लग्यौँ। कृष्ण आउँदा के के भयो थियो त्यस्तै हुन्छ। अब भित्र शास्त्रले भनेअनुसार हामीले ज्ञान पायौँ, त्यो ज्ञान ब्रह्मज्योतिको दर्शन गर्ने हाम्रो अधिकारी अघि उहाँले सम्झाउनु भयो गीता भाइले। स्वस्थानीको व्रत लिन्छौँ, व्रतको नाम स्वस्थानी हो कि होइन सुन्नु होला है राम्रो। पूजा कसको गर्छौँ त? स्वस्थानीको गर्छौँ? गर्दैनौँ। कसको गर्छौँ भने कार्तिकेय, शिवजी, पार्वती तिनजना, गणेशले चारजनाको पूजा गर्छौँ। मूर्ति बनाएर कहाँ पाउनु हुँदैन त, अनि लिङ्ग ठडाउँछौँ। अनि यस्तो राम्रो गर्नुभएको थियो पार्वतीजीले आफ्ना चोकमा ज्योतिर्लिङ्गको ध्यान गर्नुभएको। चोक भनेको यो हो, यो चोकमा ध्यान गर्नु ज्योतिर्लिङ्ग। अब ज्योतिर्लिङ्ग त लिङ्ग ठडामा झन्डा झन्डा देख्नुहोस् त, काम कुरो एकातिर कुम्लो बोकी ठिमी, त्यो त कुम्लो बोकेर ठिमीतिर हिँडे जस्तै भयो नि त। अब नजान्नुको कारण त जान्नु बुझ्नु, बुझ्नु नै पुज्नु हो। नबुझीसम्म पुज्न पुजेको पूजा कता जाँदै जाँदैन। पूजा त हामी कहिले गरेका छैनौँ। ऊ यहाँ पनि मठ तुलसीको मठ छ, घरमा पनि घर घरमा मठ छन्, झिल्ली झिल्ली पार्छौँ, दुवा दियो वरिपरि बाल्छौँ, गर्छौँ नि।
र गाईलाई पाले पूजा गर्छौँ, सिङ पुच्छर सबै पहेँलो रातै बनाउँछौँ। तर राम्ररी दुध दिउँ गाई माताले भनेदेखि हामी हुन्छौँ, दिँदैन भने खुट्टै लाएर तान्छौँ, होइन भने मलाई जे पनि छ त्यहाँ दिन्छ। त्यो खुट्टो पनि चटपटाइ पनि बाल्टी जति कुटी राखेर हिँड्छ। खै त पूजा भयो त। तुलसीलाई पूजा गर्छौँ, बिहानै बेलुका दियो बाल्छौँ। अब घाँटी दुखेपछि चिमटे आउँछ, म पनि पानी चिमटेर खाने पनि भगवान् पनि खान्छन् त, कसै बुझ्नु होला है। र पिपलको पूजा हुन्छ, बरको पिपलको पूजा हुन्छ, बाटोमा परे खै यहाँ त पिपल कता गयो सब। र ज्ञानीले के भन्यो भने तुलसीको पूजा, गौमाताको पूजा, पूजा फेरि पिपल, आत्मा ज्ञान जानेका छैनौँ भने सबै कर्म। आत्मज्ञान सबैले जानु बेलैमा, आत्मज्ञान सबैले जान बेलैमा, रुनु पर्ला धर, नत्र त रुनु पर्ला धर। आत्मज्ञान सबैले जान बेलैमा, आत्मज्ञान सबैले जान बेलैमा, नत्र त रुनु पर्ला धर, नत्र त रुनु पर्ला धर। जीवन बित्यो हर, जीवन बित्यो हर, नत्र त रुनु पर्ला धर, नत्र त रुनु पर्ला धर। घोरकली आयो डर मलाई लाग्यो भन्छन् है ज्योतिष शास्त्रैले। घोरकली आयो डर मलाई लाग्यो भन्छन् है ज्योतिष शास्त्रैले। त्यो दिन अब आइलाग्यो भने के गर्नु हामीले, त्यो दिन अब आइलाग्यो भने के गर्नु हामीले। आत्मज्ञान सबैले जान बेलैमा, आत्मज्ञान सबैले जान बेलैमा, नत्र त रुनु पर्ला धर, नत्र त रुनु पर्ला धर। जीवन बित्यो हर, जीवन बित्यो हर, नत्र त रुनु पर्ला धर, नत्र त रुनु पर्ला धर। बोलो श्री शीतला के अरे सिद्धकाली माताजी की, सिद्धदेवी माताजी की। माताजीले पनि यही पत्तो लाउनु सुनुन् भनेरै नै यहाँ अवतार लिएर बस्नुभएको। सत्सङ्गको उहाँहरूलाई त कति लोभ लाग्छ लाग्छ। अब हामीले अर्कै पाराले पूजा गर्ने, सबै मुखैभरि चिरिबिरी पारेर छर्क्यो हो कि, अनि त्यहाँबाट पैसा फुत्कै एउटा डलर फ्याँक्यो। हाम्रो छोराछोरीलाई नानीले पैसा ल्याइदिए भन्दाखेरि ठ्वाक्क मुखमा हालिदियो भने के खुसी हुन्छौँ हामी? हुँदैनौँ। र पूजाआजा गर्ने सटक्क सनक्क पारे सिगार राखेको पो राम्रो। र पूजा नगर्नु होइन, पूजा एकदम गरौँ। पूजा प्रथम पाइयो, पूजा नगरिकन बुझिँदैन नि एबिसिडी चिन्ने ठाउँ। र त्यही पूजा त्यही एक वर्षैमा चाहिँ ती वर्ष पनि त्यही एउटै क्लास पढ्यो भने त्यो विद्यार्थी काममा आउँछ त? आउँदैन नि। त्यसो हुनाले भगवान् खोज्ने ठाउँ कहाँ हो भन्दा यहीँ, यहाँभन्दा अन्त छैन। अब भनेपछि टेर्दैन भने कि हामी सबैभन्दा पशुभन्दा बाठो को हुन्छ सबैलाई थाहा होला, पढेका होला नि त। जम्बो मन्त्री भन्थे अरे, कसलाई भन्दा स्याल। अब स्याल जम्बो मन्त्री धेरै बाठो भएपछि के भयो रहेछ भन्दा स्यालका जुनीमा पुगेछ अरे। सत्सङ्गतिर जाउँ जाउँ, ए त्यस्ता नाते सत्सङ्ग उल्टै विरोध गर्नुहुन्छ। अब ल जास् ल धेरै कर्मरेखा राखिदिए भगवान्ले। अब ठिक्क पारेर अनि त्यति बेला चौरासीमा झारिदिए। अब यति बेला होस आउँछ अरे क्या। अब दिउँसोमा देख्ने ठाउँमा हिँड्ने भने त हानिहाल्छ बन्दुकले। अनि सबै सुत्ने बेला आउँछ, ठ्याक्क 10 बजेपछि के गर्छ अरे भन्दा ए हौ सत्सङ्ग भनेर साँच्चै थियो नि त हौ, हो र हो हो गरेर कराउन थाल्छ। त्यति बेला चौरासीमा गएर कराएर के गर्छ र जान्नुपर्ने अघि हाम्रा भाइले भन्दै हुनुहुन्थ्यो, आफूले देखेको भए पो बाटो सरर जाने, बाटै देखेको छैन, अब जानु त पर्छै पर्छ, एक दिन बस्दिनँ भन्न पाइन्न, त्यो दिन लगिहाल्छ। आयो टप्पटी पो लगो मिति पुगो तारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरोस् परेर पाउमा त्यो बिन्ती सुन्दैन त्यो। सुन्छ। सज्जन ज्ञानीहरूले के भन्नुभयो भन्दा कति गर्भमा बास बसेर आयौँ हामी, अहिले बल्ल तल्ल मानिसको शरीर पाएको बेलामा तिमीहरूले आफ्नो पुरुषार्थ उठाऊ भन्नु। धनी भइगयो भने हामी यत्रबाट घर बनाएका छौँ भनेर भने विद्वान छौँ, कता हो अनमोल विद्वान। उहाँ भनेको छ यो भरेभन्दा कदा 5-6 तिर पुगिसकेको छ र त्यसलाई जान्नु अति जरुरी कहाँ छ भनेर भन्छ। कतिवटा आमाका गर्भमा बास बसेर आयो, डब्दै गर्भ र कुम्भी पापहरूको हरदम उभिन्डो मुख, भोग्दै कीटा पतङ्ग पन्छीहरूको 84 लाखौँ दुःख। अहिले मानिस भइकन यहाँ जन्मिरहेछौँ हरे, यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। धोका पर्छ अरे हामीलाई कहिले त भन्दा कुतो निस्केर गएपछि अब कहाँ जाने, कसैसँग परिचय छैन। भगवान्कातिर हेर भन्छन्, छोराछोरी भगवान् चिनेकै छैन। र भगवान् चिन्ने मौका जब सद्गुरुको प्रादुर्भाव हुन्छ, अघि उहाँले भन्नुभयो कि संसारमा कति भगवान् खोज्यौँ होइन, खोज्यौँ नि भगवान्, कहीँ भेट्न सकेन। र तेस्रो नेत्र खोले हुन्छ ईश्वरसँग भेट, बाहिर खोज्दा भेटिँदैन जति मरिभेट, यसरी बताएको छ। कसले भन्दा कसरी म सम्झाउने को हुन्छ भन्दा भक्तै त हुन्छ नि। भगवान् चिनी आएर म हुँ भन्दैन कसैले, कुनै युगमा म हुँ भनेन। भगवान्ले यो शिव भनेर चिनाए, भगवान्ले यो कृष्ण भनेर के अरे भक्तहरूले चिनाए, तब त अन्य चिन्ने। अहिले पनि चिनाउनेको धमाधम छ। हजुरहरू पनि सहभागी हुनुहुन्छ र आत्माको कल्याण गर्नुहुन्छ भने आत्मालाई नचिनिकन यो संसारबाट गइयो भने त पशु आएको र हाम्रो केही पनि फरक हुँदैन भनेर यसरी भनेको छ भने हामीलाई पूजा कोही पूजा गर्न गरिरहेको छ, पूजा भक्ति नगर्ने कोही छैन। अब यहाँ देवी थानमा यहाँ छैन होला, अन्त कुनै देवी थानमा कस्तो छ पूजा, त्यस्तो पूजाले हाम्रो मनमा शान्ति आउला त?